पढालेखी हुने पढ्नमा गएका, अरू का नपढेका हुने काममा गएका हिँड्ने।
काम। गाउँतिर माइसै नै।
गाउँतिर मान्छे नै।
हेलो दर्शकवृन्द, सम्पूर्णलाई स्वागत छ हाम्रो अर्को नयाँ भ्लगमा। आज हामी जाँदैछौँ नेपाल टेलिकमको टावरसम्म। हामी नवीन सरको घरबाट यात्रा तय गर्दै हाम्रो यात्रा आजको नेपाल टेलिकमसम्म रहेको छ। अरू के छ तपाईँलाई भन्नु?
त्यही हो, त्यही आसपासको मान्छे अब उत्तर दिए के क्वेसन खोज्ने छ, उत्तर दियो गाउँ किलो। फेरि आयो नेटै चलेको छैन मेरो मोबाइलमा त। यहाँ कस्तो गाह्रो भइरहेछ यहाँ।
त्यही त, अब हामी अबको केही समय नरहरिनाथ गाउँपालिकाको लालुमा रहनेछौँ र सकेसम्म मालकोट, रूप्सा, कुमलगाउँ, कोटबुढा हुँदै सबै ठाउँतिर पुग्ने हामीले प्रयास गर्नेछौँ र सबै ठाउँ सम्भवतः हामी पुग्ने छौँ। तर यहाँको नेपाल टेलिकमको टावरको अवस्था भने एकदमै नराम्रो लागिरहेको छ हामीलाई। किन भन्दाखेरि लालुमा नेटवर्कले कामै नगर्ने फोजी देखाउँछ, तर लाइट समेत खुल्दैन। अब हामी नेपाल टेलिकम टावरसम्म पुग्दैछौँ र हामी क्रमशः बाटोमै छौँ। हामी घरबाट हिँडेदेखि अहिलेसम्म यात्रामै छौँ र हामी नुहाइधुवाइ गरेर एकछिन टाउको धोएर यसो फ्रेस भएर अहिले हामी टावरको नजिक पुगेका छौँ। दूरीका हिसाबले अलिकति टाढा हो, केही समय लाग्छ, तर हामी बिचमा स्किप गरेर सिधै यहाँ आएका छौँ। पछाडिको दृश्य पनि देखाउँछु म तपाईँलाई। हेर्नुहोस्, यहीँनिर नेपाल टेलिकम टावर। अब हामी यो टावरनिर पुग्दैछौँ र अब त्यो टावरनिर पुगिसकेपछि त्यहाँका दृश्यहरू हामी तपाईँहरूमाझ देखाउनेछौँ। त्यही हो, अब हेरौँ कस्तो छ त नेपाल टेलिकमको टावर। त्यसपछि हामी नेपाल टेलिकम पुग्यौँ। नेपाल टेलिकम पुगेर एकछिन टावरलाई दर्शाउँदै त्यसपछि हामी आफै बोल्न थाल्यौँ। हामी पुगेका छौँ नेपाल टेलिकमको टावरनिर। तपाईँले पछाडिको दृश्यमा देख्दै हुनुहुन्छ, हामीसँग छ नेपाल टेलिकमको टावर र हामी केही समय यात्रा गर्दै यहाँ नेपाल टेलिकमको टावरसम्म पुगेका छौँ र टावरको भिडियो तपाईँहरूलाई अब हामीले बाँकी कर्णाली दैनिक युट्युब च्यानल, कर्णाली दैनिक न्युज पेजबाट हामी तपाईँहरूलाई राख्नेछौँ र कर्णाली दैनिक न्युज युट्युबमा हेर्नुहोला, त्यहाँ भिडियो आउनेछ। हेर्नुहोस्, पछाडिको दृश्य यस्तो छ। अहिले यता पिलरहरू थपिएको रहेछ। पहिला यो दुईवटा ठाउँ मात्रै थियो जस्तो लाग्थ्यो मलाई अवगत भएअनुसार। अहिले यता थपिएको रहेछ। अहिले त्यस कारणले गर्दा टावर पनि एकदमै राम्रो चलेको छ। पहिला राति अफ भइहाल्ने, बिहान अन हुने, बेलुकापट्टि राति 8-10 बजे अफ हुन्थ्यो, अनि त्यसपछि गएर भोलि बिहानपट्टि 9-10 बजे नेपाल टेलिकमको टावर घाम लागेपछि मात्र मोबाइलमा आउने गर्दथ्यो। तर अहिले अवस्था हेर्ने हो भने थपेर केही हदमा सुधार ल्याएको देखिन्छ। त्यही हो, अब हामी तपाईँहरूलाई यहाँको सम्पूर्ण दृश्यहरू देखाउनेछौँ र भिडियो खिच्नेछौँ, तपाईँहरूलाई प्रश्न पार्नेछौँ। हेर्दै गर्नुहोला कर्णाली दैनिक न्युज। हेर्नुहोस्, कोही देख्नुभयो? एकजना तर आउनु भएको छ को अङ्कल, उहाँ बाहेक अरू यो हेर्नुहोस्, यो कोही एकजना मान्छे छैन, सुनसान छ। भात मिठो हुन्छ नि,
मिठो रहेछ क्या, नयाँ अनुभव यार यो,
पहिलो अनुभव। जस्तै अब यो टावर 15-20 वर्ष भन्नुभयो, हामी थाहा पाउँदासम्म, उहाँ हामी थाहा पाउँदा हुँदैसम्म, हामी भर्खर जन्मिँदा, हामी पछाडि, हामी धेरै पछाडि आयो नि मोबाइल त। हामी थाहा पाउँदा जन्मिँदा पछाडि मोबाइल आयो, त्यति बेला त फोन पनि थिएन फेरि गाउँमा।
उति फोन थिएन, थिएन।
थिएनन्। यो टावर त्यतिखेर नबनाइ हुनुपर्ने, फेरि अलिक ढिलो नै बनाइ हुनसक्छ जस्तो लाग्छ मलाई।
फोन थिएन,
त्यही त, केको लागि फोन थिएनन्?
फोन थिएन, फोन थिएन।
त्यही
टावर त पहिले बनेको हो।
त्यही 65देखि 68मा बनाऊ कि भन्ने मनसङ्ख्या चाहिँ बढियो फेरि।
त्यति बेला
त्यति भन्ने होला है, कहिले मलाई त बनिया
बनेको त पहिल्यै होला, 68 भन्दा पहिले त म थाहा भएन।
अहिले क्यान्नु छ त गाउँमा? ए
केही न त्यही वर्ष
एउटा हो कि भैँसी बल्द हुन्न?
बल्ल पनि छन्, भैँसी पनि छन्।
यो बल्द तपाईँको आउने छ?
मेरो।
कोही पनि छैन यहाँ माइस?
अरू कोही छैन।
ए त्यही त, अब हामी एकछिन भिडियो बनाउने आएका, यहाँ टावरको बारेमा अलिकति सोधौँला, केही भिडियो बनाउँला भने आएका, माइस कोही पनि भेटिँदैनन्।
मान्छे भेट्दैन, ए कोही छैन, एक कुरो भेट्छ एक हजार मान्छे।
माइस। ए यस्तो निसिलो के भयो त गाउँमा?
धामी भन्ने चिन्नुहुन्छ?
ठ्याक्कै थाहा पाएन हामीले।
सतले बोरा।
ए हे, सतले बोरा, चिने होला कहिले त्यही त, यहाँ माइस कोही पनि नै त गाउँमा, यो सब कोही नै रहेछ नि त।
हाम्रो धामी त्यही हो। यहाँ पूर्वपट्टि गाँचो थान छ नि, त्यहाँ थाना त्यही धामी।
थान। ए हे, त्यही त, अस्ति अघि हामी यहाँ आयौँ त, हामी एकछिन भिडियो सिडियो बनाउँला भनेर आएका यहाँ, न एउटा कोही मान्छे भेटिँदा न घर मान्छे।
घर एउटा मान्छेको त्यो होइन, मेरो घर त बादो घर, मेरो घर भयो, नपाटी यो हार्की घर हो, यो घर हार्की, यति यो घर पनि हार्की।
त्यसो भए तर बल्ल तपाईँ दुइटा।
ए दुइटा बल्ल, दुइटा मैले खोलिरहेको छ।
ए हे, त्यो गाउँतिर मान्छे कोही पनि नै हो युवा त?
यहाँ त अब गाउँमा उति नै भन्नुहोस्।
त्यो त पहिला पनि एउटा मान्छेहरू अलिक हुँदा थियो, भिडभाड हुँदै थियो, तलीमा पनि मान्छे अलिकति भेटिरहेको थियो।
यहाँ गाउँ नै उति गाउँ नै एक हुने घर, एक घर मेरो पूर्वपट्टि, एक घर अप्पेट, दुई घर अप्पेट छ।
ए हे,
घर पुर्या तिनको अथवा यहाँ छन् गाउँ।
त्यो त गाउँ त पुरै खाली छ है अहिले त। झन्डै
सब इन्डियातिर छन्, कोही छैन, पुरुष कोही पनि छैन, कोही काठमाडौँ गए, कोही इन्डिया।
इन्डिया, कोही इन्डिया, कोही काठमाडौँ, कोही काठमाडौँ, कोही सुर्खेत, कोही इन्डिया, त्यो त कोही पनि छैनन्।
पढालेखी हुने पढ्नमा गएका, अरू का नपढेका हुने काममा गएका इन्डिया।
काम गाउँतिर मान्छे नै।
गाउँतिर मान्छे नै।
त्यही त हामी पनि भर्खर हिजो अस्ति आयौँ, मान्छे कोही पनि छैन यहाँ।
कहाँ कहाँ हुनुहुन्छ तपाईँ?
त्यो कोही पनि नै, सब तलतिरै गएर रहेछन् अनि कोही छैनन् यहाँतिर।
सब
त्यसो भए त अन्दाजी त्यसो भए यो 15-20 वर्ष भइसक्यो है भिडियो बनाउनु, यो ऊ भएको यो टावरको।
त्यति भयो होला।
अन्दाजी 15-20 वर्ष भनेपछि त अहिले त टावर त दिइरहेको छ। एकबारमा हामी अलिकति बुझ्नलाई आएको थियौँ।
टावर दिया
टावर अहिले त पहिलाभन्दा अफ त भइरहेको छैन, जस अब एकबारमा अलिकति बुझाउन भने आएका छौँ हामी।
पूर्वबाट खोज्नुहोस् त्यति।
अन्त पुरी पनि मान्छे होला नै।
हाम्रो धामी छन् पूर्वबाट, त्यही खोज्नुहोस् पहिला, त्यहाँ खोज्दै निकै त्यो थाहा होला कति साल भयो कति वर्ष भयो, त्यही खोज्दै थाहा होला।
हुन्छ, त्यहाँ पनि सोधौँला एकचोटि हामी। ए
जानुहोस् त्यहाँ खोज्नुहोस्।
एकछिन हामी त्यहाँ पुग्दा म त्यहाँ पनि सोद्धा म।
त्यहाँ खोज्नुहोस्।
अरू सन्चै हुनुहुन्छ त्यसो भए?
सन्चै छ, तपाईँतिर बुझ्नुहोस्।
ए हामी पनि एकदमै सन्चै त।
त्यहाँ बुझ्नुहोस्, त्यहाँ बुझ्यो कति साल भयो कति वर्ष भयो त्यही बुझे थाहा हुन्छ।
ए हुन्छ। हेर्नुहोस् दर्शकवृन्द, उहाँले खिच्दै हुनुहुन्छ भिडियो। अब हामी छौँ टावर पुग्यौँ र टावर पुगिसकेपछि केही छिन अलिकति त्यहाँको मानिसहरूसँग साक्षात्कार गरेर हामी घर फर्किसकेका छौँ। र अहिले हामी ठ्याक्कै घरमा त छैनौँ, यो गानेचौर मैदानमा छौँ। तर हामी अब भिडियो यसलाई यहीँ इन्ड गर्छौँ, किन भन्दाखेरि भिडियो लामो पनि भइसकेको छ र हाम्रो भिडियो यहीँ इन्ड गर्न चाहन्छौँ। त्यही हो, अब हामी भेट्नेछौँ अर्को भिडियोमा। त्यो सँगै हामी घरमा पुगेर एकछिन आफैलाई दर्शाएर त्यही भिडियो हामीले इन्ड गऱ्यौँ।